राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज थप 15 दिन पाँचौं पटक थपिएको छ। उनलाई सुरुमा कार्तिकको 2 गते पक्राउ परेका थिए। कार्तिकको 2 गते 6 दिन थपियो, त्यसपछि 7 दिन, त्यसपछि 10, त्यसपछि 13 दिन, त्यसपछि आज 15 दिन, यसै गरी थपिएको छ, 51 दिन थपिएको छ। उनलाई 90 दिनसम्म थुनामा राख्न सकिने व्यवस्था छ। सुरुमा सहकारी ठगीको कुरा थियो, सहकारी त्यसै गरी सङ्गठित अपराध 60 दिन र सम्पत्ति शुद्धिकरण गरेर 90 दिनसम्म राख्ने अवस्था छ। यही बीचमा उनलाई रूपन्देहीमा पनि लगियो, रूपन्देहीमा लगे पनि छानबिन भयो, त्यसपछि त्यहाँ बाघ हो भनेर भाइरल पनि भयो। भइसकेपछि त्यहाँबाट अलिक सुरक्षा व्यवस्था एकदमै धेरै कडा पनि गरिएको छ। यसै क्रममा चाहिँ पोखरा ल्याइयो। पोखराबाट उनका सँगैका साथी छविलाल जोशीले काठमाडौँ ल्याएर इन्भेस्टिगेसन भइसकेको छ। अब उनलाई पनि ल्याउने तयारी भन्ने कुरा पनि बुझिएको छ। फेरि अर्को उजुरी पनि चितवनमा पनि परिसकेको छ। चितवनमा परिसक्यो, यो उजुरीसँगै 4वटा उजुरी पनि परिसक्यो, म्याद थप्या थपै पनि छ। र यो धेरै चर्चित घटना भएको हुनाले तपाईँको यसमा राय।